सिनेमा हलको इतिहास थोरै म यहाँ कोट्याउन चाहेँ। यो फ्रान्सबाट सन् 1895तिर लुमियर दाजुभाइहरूले यो एउटै ठाउँमा धेरैजना बसेर टिकट काटेर मुभी हेर्ने संस्कृतिको सुरुवात गरेको थियो र उपनिवेशकालीन समयसँगै यो संस्कृति विश्वभर फैलेको हामी पाउँछौँ। भारतमा 1913तिर यो जब त्यहाँ फिचर फिल्महरूको निर्माण सुरु भयो, त्यससँगै त्यहाँ पनि यो संस्कृतिको सुरु भएको हो। र हाम्रो नेपालमा चाहिँ राणाकालको अन्त्यपछि 2008 सालमा सर्वप्रथम हाम्रो पहिलो सिनेमा हल स्थापना भएको थियो। त्यो भनेको चाहिँ न्यु रोडको अहिलेको विशाल बजार जहाँ छ, त्यहाँनिर जनसेवा चलचित्र घर भनेर त्यहाँ सुरु भएको थियो। अब आउँदै गर्दा यो 2008 सालको कुरा, हामी आज 82 सालमा छौँ र हामी खाँदबारीमा 74 वर्षको अन्तरालमा हामी यो स्तरको सिनेमा हल हामीले यहाँ यो स्वरूपमा प्राप्त गरेका छौँ। हामीहरू यो खाँदबारीमा 40को दशकतिर हामी बालक हुँदाखेरि बार बेरेर, बारमा बोरा बेरेर सिनेमा हल चलाइन्थ्यो। भित्रको आवाज बाहिर निक्लिन्थ्यो। हामी दिनभरि त्यो बारको बाहिर बसेर आवाज सुनेर मुभीको मजा लिन्थ्यौँ। त्यो पछि बन्द भयो। प्रविधिको फड्कोसँगै हाइभिजन हलहरू सुरु भयो। हाइभिजन हलहरू हाम्रोमा दुईटा तिनवटासम्म हाम्रो यहाँनिर चलेको थियो। पछि फेरि प्रविधिको अपग्रेडसँगै त्यो हाइभिजनहरू बन्द हुन पुगे र हामीले हाम्रो सिनेमा हलहरूलाई अपग्रेड गर्न सकेनौँ सायद। म यहाँ हाम्रो हाइभिजन हल सञ्चालकहरू पनि देखिरहेको छु। उहाँहरूलाई आज यो हल देख्दै गर्दाखेरि गौरव महसुस भइरहेको जस्तो लाग्छ। यसरी हामीले यहाँ चाहिँ सिनेमा हल यो लेभलमा हामीले ल्याएको छौँ र यहाँहरूको अगाडि हामीले अनाउन्स गर्दै गर्दाखेरि हामी असाध्यै गौरव महसुस गरिरहेका छौँ। र यसका लागि सर्वप्रथम त म यो सञ्चालकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो GSF cinema hall भनेर सुन्नुभएको होला। यो GSF को अर्थ के हो भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। म थोरै यो GSF को अर्थ प्रस्ट्याउँछु र भोलि गएर यो GSF को यो रहेछ भनेर मान्छेहरूले थाहा पाउन् भन्ने पनि हाम्रो चाहना हो। जी भनेको गोवा परिवार, एस भनेको शाही परिवार, जीएस गोवा परिवार भनेको चाहिँ र गोवा परिवार र शाही परिवार चाहिँ यो खाँदबारीको रैथाने भनेर हाम्रो यो इतिहासले भन्छ। पाँच छ पुस्तादेखि उहाँहरू खाँदबारीमा, खाँदबारी सदरमुकाम नहुँदै गर्दा पनि उहाँहरू आएर र यहाँ बस्नुभयो र यहाँको खाँदबारी, अहिलेको खाँदबारी हुनमा उहाँ यो बस्तीको विकास र विस्तारमा उहाँहरूको ठुलो योगदान रहेको छ।